त्यहाँ पुग्दा हामीले थाहा पायो। र विशेष अब यो हाम्रो आउने यो 2022 होइन र एउटा 21 सरी यो एमएलए चुनावको लागि नै आज यो प्रोग्रामहरू र कतिवटा यो स्ट्राटेजीहरू है र तयार बनाएको रहेछ हाम्रो पार्टी चेयरपर्सन सुश्री ममता ब्यानर्जीज्यू। र उहाँले हामीलाई विशेष अहिले जुन देशमा आज एउटा जुन प्रोपागन्डा है, जुन प्रकारको बीजेपीले एउटा जुन सोसियल साइटहरू माध्यम हुन्छ, धेरै एउटा तपाईँको सोर्सबाट चाहिँ मिडिया सोर्सबाट तपाईँको यो देशमा एउटा धर्मको नाममा, जातिको नाममा है र देशको हाम्रा वीर सिपाहीहरूको नाममा जुन राजनीतिकरण गरेर र यो 29वटा राज्यमै आज बीजेपीको 29 छोडेर माइनस बेङ्गाल राखौँ न, 28वटा यो तपाईँको राज्यमा तपाईँको यो यति बिघ्न आज तपाईँले यो मब लिन्चिङदेखि लिएर अहिले विगतमा हाम्रो युपीमा भएको रेप केसदेखि लिएर डे बाई डे बेसिसमा तपाईँको आज हाम्रो देश आज कुन दिशामा जाँदैछ भन्ने कुरा यो आरटिआईलाई अब उनीहरूले आज एउटा गणतन्त्रलाई नै आज उनीहरूले यो डस्टबिनमा हाल्ने जुन कामहरू गर्दैछ त्यो चिजलाई देखेर अब हाम्रा जो मुख्यमन्त्री यो कुरा सबैलाई विदित भएको कुरा हो र आउने लोकसभा चुनावमा उहाँ फेरि पनि अब एउटा जुन देशलाई नै एउटा चलाउन सक्ने योग्यताको रूपमा अहिले सबैले आज चिनिरहेको छ उहाँलाई। आज मेनल्यान्ड तपाईँको जुन मिडियादेखि लिएर आज साउथदेखि लिएर साउथ इन्डियादेखि लिएर आज सबै जग्गामा आज ममता ब्यानर्जीको जुन एउटा उहाँको एउटा सिद्धान्त छ है, जुन एउटा सिम्प्लिसिटी छ, आज सबै चारै दिशामा आज जुन पहिलाको भन्दा है अहिले एकदमै बेटर आज बढेर गएको हामीले पनि महसुस गरिरहेको छ, तपाईँले पनि महसुस गरिरहनु भएको छ। र त्यही सिलसिलामा हाम्रो जुन सरकारले गरेको पोजिटिभ चिजहरू जति पनि छ त्यो चिजलाई चाहिँ बीजेपीको जुन त्यही यो मिडियाहरू मार्फत नै आज यति बिघ्न आज उहाँले एउटा प्रोपागन्डा एउटा गरेर है र भएको चिजलाई सबै उल्टा बनाएर कालोलाई सेतो, सेतोलाई कालो बनाउने जुन किसिमको आज एउटा वेब छ त्यो वेबले आज सबै आफ्नै छिमेकी आफ्नै गाउँ गरेर आफ्नै पार्टीभित्र पनि एउटा त्रस एउटा इन्सेक्युरिटीको जुन एउटा माहौल छ त्यो बनाएको छ है। र त्यसलाई अब तपाईँको ट्याकल गर्नुको निम्ति हाम्रो मुख्यमन्त्रीले आज उहाँ चाहिँ एउटा जनहितमा काम गर्ने एउटा नेत्री हुनुहुन्छ र उहाँ जहिले पनि एज उहाँलाई हामी एउटा मास लिडर पनि भन्छ, जहिले पनि जनताको यो भिडमा उभिएर काम गर्ने व्यक्ति हुनुहुन्छ। त्यही सिलसिलामा जुन आज दिनमा राज्यमा आज जुन किसिमको यहाँ आज जुन एउटा अशान्ति भइरहेको छ है, हिन्दू मुस्लिम आज जुन वीरभूम क्षेत्रतिर आज थुप्रै क्षेत्रतिर तपाईँको आज भाइलेन्सहरू भइरहेको छ भने त्यहाँनिर किन सबै यो प्रोपागन्डाले गर्दा र यसलाई ट्याकल गर्नु र यसलाई जस्टिफाई गर्नु लागि चाहिँ हाम्रो सुश्री ममता ब्यानर्जीले राज्यको मुख्यमन्त्रीले उहाँको आफ्नो एउटा नम्बर यो नम्बर
कम्प्लेन दर्ज गर्ने यो कुरा त सीपीएम पार्टी तारा सुन्दसले अघिल्लो तर उठाइसकेको छ र कति कुरा समस्याहरू समाधान भएको पनि उहाँले उल्लेख गरिसकेको छ। तर सीपीएम पार्टीले पहिल्यै यसको जानकारी दिइसकेको छ, तर तपाईँहरूको तृणमूल कार्यकर्ताहरू भएर चाहिँ यस्तो चाहिँ ढिलाइ किन भएको छ?
मेन कुरा चाहिँ अब यो तपाईँको हेर्नुहोस् है, मैले अघि वर्तमान होइन जुन एउटा देशको स्थिति हेरेर आज यो भर्खरै हाम्रो पार्टीले 29 तारिक यो लन्च गरेको प्रोग्राम हो। र विगतमा सीपीएम त के अब हामीले यहाँ छिमेकी राज्य अब एसडिएफ सरकार हुँदा पनि पवन चामलिङज्यूको नम्बरहरू बाँडेको हामीले पनि देखेको थियौँ। तर यसलाई इम्प्लिमेन्ट गराउनुको लागि चाहिँ यो इम्प्लिमेन्ट चाहिँ जबसम्म हाम्रो पार्टी क्याडरहरू, जबसम्म हाम्रो बेस होइन ब्लकको नेतृत्व, शाखाका नेताहरू जबसम्म यो कुरालाई हामीले चासो साथले होइन सिरियस साथले जबसम्म यो कुरा हामीले प्रचार गर्न सक्दैन तबसम्म यो यसरी नै विफल भएर जान्छ। त्यसै कारण अब हामीलाई जुन अब यो नम्बरको साथसाथमा एउटा प्रोग्राम पनि उहाँले एउटा दिनुभएको छ है र सिस्टममा छ कि हामीलाई अब अघि यहाँ दाजुले भनेपछि भोलि 3 तारिकदेखि उता चाहिँ हामी यहाँ टिमहरूलाई बाइफर्केट गरेर कोही गाउँ गाउँमै पस्ने, घर नफर्किने भन्नुभएको छ। गाउँमै पसेर तपाईँहरू त्यो हाम्रो जति पनि जो एउटा गरिब परिवार हुनुहुन्छ है, त्यही घरमा गएर बसेर हुन्छ कि चिया बनाएर खाएर हुन्छ या गाउँकोसँग बसेर त्यहाँको को छ होइन पञ्चायत को छ अब जे पनि गाउँको नेतृत्वसँग बसेर चाहिँ उहाँहरूलाई कमसेकम पनि एउटा गाउँमा एक रात चाहिँ बस्नै पर्ने एउटा हामीलाई एउटा आदेश छ। सो that कि त्यो आदेश हामी इम्प्लिमेन्ट गर्छौँ र भोलिको दिनमा अब यो त अहिले हामी भन्नु सक्दैन कि हामी पनि विफल हुन्छ भनेर, र हामी चाहन्छौँ हामी यो कुरा एकदमै यसलाई ग्राससम्म लान्छौँ। र त्यो विगतमा तपाईँको अब सोसियल साइटहरू पनि थिएन, अब सिपिएमको टाइममा त्यति डरलाग्दो थिएन, अहिले जुन हिसाबमा छ अब वाट्सएप थ्रु फेसबुक अहिले विभिन्न एप छ, यो त तपाईँको धेरै 100 गुणाभन्दा बेसी जुन त्यो टाइममा गरेको भन्दा यहाँ 100 गुणा बेसी स्पिडली नै यो अब कुरा तलसम्म पुग्छ भन्ने मलाई विश्वास छ।